यो ऐनको नाम चाहिँ के हो त भन्दाखेरि यहीँ पनि लेखेको छ हैन, आन्तरिक मामिलाको के अरे गरिएको जुन 2076 सालमा बनेको ऐन रहेछ है। यो चाहिँ नेपालको संविधानको धारा 175 है, नेपालको संविधानको धारा 175 बमोजिम प्रदेश सभाले बनाएको तल लेखिए बमोजिम ऐन सर्वसाधारणको लागि जारी गरिएको छ। भनेपछि कुन ऐन रहेछ त भन्दाखेरि प्रदेश लोकसेवा आयोग सम्बन्धमा व्यवस्थापन गर्न बनेको ऐन भनेपछि हामीले यसलाई के गर्नु पर्यो त भन्दाखेरि प्रदेश लोकसेवा आयोग ऐन 2076 भनेर कोशी हैन, कोशी प्रदेशको, त्यही भएर कोशी भनेर यसरी यसलाई नामाकरण गर्न सकियो। अब यसको परिभाषातिर जानु पर्यो भने हामीले जुनसुकै ऐनलाई पनि परिभाषा कसरी गर्ने भन्दाखेरि त्यसको परिभाषाको कुराहरू चाहिँ यो त हो यहाँ छ। अब हेर्नुहोस् है, यो परिभाषाको कुरा गर्नु पर्यो भने जस्तो हो यहाँ हेर्नुहोस् त, नेपालको संविधानको हैन, नेपालको संविधानको धारा 175 बमोजिम प्रदेश सभाले बनाएको तल लेखिए बमोजिम ऐन सर्वसाधारणको लागि जारी गरिएको छ भनेर भनेको छ हैन। प्रदेश नाम के हुने छ भने प्रदेश लोक सेवा आयोग ऐन 2076 रहेको छ। अब यसलाई परिभाषित गर्नु पर्यो भने कसरी त भन्दाखेरि प्रदेश निजामती सेवालाई व्यवस्थित गर्नका लागि प्रदेश लोक सेवा आयोगको स्थापना भयो र सो आयोगले गर्ने काम कारबाहीको बारेमा उल्लेख गरिएको र प्रदेश लोकसेवा आयोगलाई व्यवस्थित बनाउन जारी गरिएको कानुनको सङ्ग्रह अथवा कानुनी दस्तावेज भनौँ भने है, जारी गरिएको कानुनी हैन कानुनी दस्तावेज रहेछ है। यसरी जानु पर्यो। प्रदेश निजामती अथवा प्रदेश लोकसेवा आयोग ऐन 2076 को परिभाषा दिनुहोस् भन्यो भने प्रदेश निजामती सेवा व्यवस्थित गर्नका लागि प्रदेश लोकसेवा आयोगको स्थापना भयो र सो आयोगले गर्ने काम कारबाहीको बारेमा उल्लेख गरिएको र प्रदेश लोकसेवा आयोगलाई व्यवस्थित बनाउन जारी गरिएको कानुनी दस्तावेज नै के रहेछ त भन्दाखेरि यो लोकसेवा आयोग ऐन 2076 रहेछ भनेर हामीले कुरा बुझ्नु पर्यो। अब यसको उद्देश्य के के हो त भन्दाखेरि हो यो प्रस्तावनाका कुरा लेखिदिने। प्रस्तावना कुरा जस्तो प्रदेशलाई हेर्नुहोस् त, उद्देश्यतिर जानु पर्यो भने हामी प्रदेश निजामती जुन हो यो प्रस्ताव चाहिँ अलिकति राम्रोसँग हामीले हेर्नु पर्यो एकचोटि। यसै प्रस्तावनाले चाहिँ उद्देश्यको कुरा जनाउँछ। प्रदेश निजामती सेवा, प्रदेश प्रहरी सेवा, प्रदेश सङ्गठित संस्था, प्रदेशको अन्य सरकारी सेवा, स्थानीय सरकारी सेवा र स्थानीय तहको सङ्गठित संस्थाको पदमा उपयुक्त उम्मेद्वार छनौट गर्नु हो। अनि छनौटमा के हुनु त? स्वच्छता, निष्पक्षता र योग्यता प्रणालीलाई व्यवस्थित गर्नु। प्रदेश भित्रका चाहिँ जुन जति पनि निजामती सेवाहरू छन्, प्रदेशका प्रहरी सेवाहरू छन्, विभिन्न सङ्गठित संस्थाहरू छन्। सङ्गठित संस्था भनेको चाहिँ के त भन्दाखेरि विभिन्न सेवा प्रवाह गर्नको लागि प्रदेशद्वारा स्थापित प्रदेश सरकारले स्थापना गरेका संस्थाहरू। त्यस्तै गरी प्रदेशका अन्य सरकारी तथा स्थानीय सरकारी सेवाहरू छन् नि, तिनीहरूमा उपयुक्त उम्मेद्वार छनौट गर्ने कि खुला प्रतिस्पर्धाबाट अथवा आन्तरिक प्रतिस्पर्धाबाट अथवा अन्य विधिबाट उपयुक्त उम्मेद्वार छनौट गर्नु एउटा यसको उद्देश्य रहेछ।